नेपाल प्रिमियर लिग एनपीएलको पहिलो संस्करणको भव्य सफलतापछि नेपाल क्रिकेट संघ क्यान दोस्रो संस्करणको तयारीमा जुटेको छ। क्यान सचिव पारस खड्काले आज दोस्रो संस्करणको तिथि सामाजिक सञ्जालबाट घोषणा गरे। घोषित सेड्युल अनुसार पहिलो भन्दा दोस्रो संस्करण लामो हुनेछ। पहिलो संस्करणमा 20 दिनको तालिका थियो, जसमध्ये 15 दिन मात्र खेल भएको थियो। दोस्रो संस्करण भने 27 दिन चल्ने तालिका रहेको छ। यद्यपि खेलहरूको संख्या भने नबढ्ने सम्भावना रहेको क्यान स्रोतले बतायो। एनपीएलको दोस्रो संस्करणलाई पनि क्यान सचिव पारस खड्काले नै नेतृत्व गर्नेछन्। पहिलो संस्करणमा उनको अध्यक्षतामा बनेको गभर्निङ काउन्सिललाई नै निरन्तरता दिने निर्णय हालै बसेको क्यानको बोर्ड बैठकले गरेको थियो। क्यानभित्रका असन्तुष्ट पक्ष पनि एनपीएललाई पारसले नै नेतृत्व गर्नुपर्ने सहमत भएका थिए। पहिलो संस्करणमा बनेको गभर्निङ काउन्सिलमा क्यान कोषाध्यक्ष पदम खड्का र बोर्ड सदस्य सुदीप शर्मा सदस्य थिए। दोस्रो संस्करणमा उनीहरू बाहेक थप दुईजना सदस्य थप्ने निर्णय भएको छ। यसका लागि अध्यक्ष चतुर बहादुर चन्दलाई नै अख्तियारी प्रदान गरिएको क्यान स्रोतले जानकारी दियो। चन्दले सचिव पारस खड्कासँग समेत छलफल गरेर 2-3 दिनभित्रै नाम टुङ्गो लगाउने तयारी गरेका छन्। बोर्डभित्रकै चारजनाले गभर्निङ काउन्सिलको सदस्य बन्न इच्छा देखाएको बुझिएको छ। उनीहरूमध्ये नै दुईजनालाई काउन्सिलमा समावेश गरिने स्रोतको भनाइ छ। गभर्निङ काउन्सिलले पूर्णता पाएपछि एनपीएल दोस्रो संस्करणको तयारी द्रुत गतिमा अगाडि बढ्नेछ। दोस्रो संस्करणका लागि फ्रेन्चाइजहरू पनि तातिसकेका छन्। केही दिन अगाडि मिनी अक्सनबाट स्वदेशी खेलाडीहरूको किनबेच भइसकेको छ। फ्रेन्चाइजहरू अब विदेशी खेलाडीहरूदेखि प्रायोजकहरूको खोजीमा जुटेका छन्। एनपीएलको दोस्रो संस्करण बिथोल्नका लागि स्वार्थ समूहले निकै कसरत गरिरहेको थियो। पहिलो संस्करणको विषयमा अख्तियारदेखि विज्ञापन बोर्डसम्म उजुरी हालिएका छन्। क्यान सचिव पारस खड्कालाई नै अनियमिततामा मुछ्न खोजिएको छ। क्यानभित्रैको एउटा समूहले पारसलाई निरन्तर घेराबन्दी गरिरहेका थिए। तर एनपीएललाई निरन्तरता दिनुपर्ने र यसको नेतृत्व पारसले गर्नुपर्नेमा बोर्ड बैठकमा बसेको सबैको मतएकता भयो, जसले गर्दा एनपीएलको निरन्तरतामाथि उत्पन्न भएका सम्पूर्ण सन्देहहरू हल भएका छन्। असन्तुष्ट पक्षका एक बोर्ड सदस्यले आफूहरूलाई एनपीएलको विरोधी जस्तो चित्रण गर्न खोजिए पनि वास्तविकता त्यस्तो नरहेको बताए। ती सदस्यले भने, हामी सबैजना एनपीएलले निरन्तरता पाउनुपर्छ भन्नेमा स्पष्ट छौँ। पहिलो संस्करणको हिसाब किताब सार्वजनिक गर्न ढिलाइ भएको प्रति मात्रै हाम्रो असन्तुष्टि थियो। हामी पारस विरोधी भने होइनौँ। पहिलो संस्करणमा उहाँले नेतृत्व गरेकाले दोस्रोमा पनि उहाँलाई नै अघि बढाउने निर्णय भएको छ। एनपीएल पहिलो संस्करणको हिसाब भने क्यानको बोर्ड बैठकले पारित गर्न बाँकी छ। गत साउन 15 गते बसेको बोर्ड बैठकमा हिसाब पेश भएको थियो। असन्तुष्ट पक्षले हिसाब राम्ररी अध्ययन गर्नुपर्ने भन्दै समय माग गरेको छ। प्रस्तुत गरिएको हिसाबले असन्तुष्ट पक्षले चित्त बुझाएको छैन। अर्को बोर्ड बैठकमा पनि हिसाब अनुमोदन हुने अवस्था नरहेको असन्तुष्ट पक्षका ती सदस्यले दावी गरे। तर पहिलो संस्करणको हिसाब पारित नहुँदैमा दोस्रो संस्करणको तयारीमा कुनै बाधा नपुग्ने उनको भनाइ छ।